नेपाली कांग्रेसलाई आगामी निर्वाचनमा गम्भीर धक्का लाग्ने भएको छ। पार्टीका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले नै निर्वाचनमा नलड्ने घोषणा गरेपछि पार्टीलाई धक्का पुगेको हो। दुवै महामन्त्री नै आगामी निर्वाचनमा जित निकाल्न सक्ने सम्भावित उम्मेद्वार थिए। त्यसैले पनि होला गगन थापालाई त 4-4 स्थानबाट उम्मेद्वारका लागि सिफारिस गरिएको थियो। त्यस्तै विश्वप्रकाश शर्मा पनि झापाबाट आगामी निर्वाचनका लागि उम्मेद्वार सिफारिस भएका छन्। विश्वप्रकाशले त आगामी निर्वाचनमा आफूलाई सिफारिस गरेकोमा कार्यकर्तालाई धन्यवाद पनि दिइसकेका छन्। तर आफू आगामी निर्वाचनमा प्रतिस्पर्धा नगर्ने र नयाँलाई अवसर दिनुपर्ने शर्माको भनाइ छ। यता अर्का महामन्त्री थापाले पनि आगामी निर्वाचनमा प्रतिस्पर्धा नगर्ने बताएका छन्। थापा आगामी निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गर्नुको पछिको कारण भने पार्टीको महाधिवेशन जोडिएको छ। निर्वाचन अघि पार्टीको महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नु पक्षमा थापा छन्। सकेसम्म आफै सभापतिको उम्मेद्वार बनेर आफ्नै नेतृत्वमा पार्टीलाई निर्वाचनमा लैजाने मनस्थितिमा थापा देखिन्छन्। सभापति शेरबहादुर देउवाकै नेतृत्वमा कुनै हालतमा निर्वाचनमा जान नसकिने निष्कर्ष थापाले यसअघि नै निकालिसकेका छन्। त्यसैले थापाले सके नियमित महाधिवेशन नसके विशेष महाधिवेशन गरेरै भए पनि नेतृत्व परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। थापाले महाधिवेशन टार्नका लागि संस्थापन पक्षले गरिरहेको बहानाबाजीलाई काउन्टर दिनका लागि आफू निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेको सहजै अनुमान गर्न सकिन्छ। जेनजी आन्दोलन लगत्तै शेखर कोइराला थापा पक्षले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर सङ्कलन गरेको थियो। त्यति बेला 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएका थिए। तर संस्थापन पक्षले भने हस्ताक्षर गरेकै भरमा महाधिवेशन गर्ने हो भने पार्टी विभाजन हुन सक्ने चेतावनी दिएपछि दुवै पक्षले पुसभित्रै नियमित महाधिवेशन गर्न सहमत भएका थिए।
हामीले यो बीचमा मङ्सिर 15 गते कार्यतालिका निर्माण गऱ्यौँ र कार्यतालिका केन्द्रीय समितिले पारित गर्दै गर्दा मङ्सिर मसान्तसम्मको नगरे तापनि पुस मसान्तसम्मको गर्दाखेरि पनि विशेष महाधिवेशनकर्ता आह्वानकर्ता साथीहरूले मङ्सिर मसान्त भनिएको भए तापनि पुस मसान्तसम्म भए हुन्छ भने पनि त्यसलाई हामी स्वीकार गर्छौँ भन्ने हिसाबले त्यसलाई लिनुभयो। किनकि पुस मसान्तको अवधि विशेष महाधिवेशनको 3 महिनाको बाध्यकारी अवधिसँग जोडिएको थियो। अहिले पत्रमै तपाईँले भनिसक्नु भएको छ, म यसको बारेमा अहिले धेरै टिप्पणी गर्न मैले मेरो ठाउँबाट गर्न पनि मिल्दैन।
सोही अनुसार कार्यतालिका पनि सार्वजनिक गरिएको थियो। महाधिवेशनको कार्यतालिका त सार्वजनिक गरियो, तर तालिका बमोजिमका महाधिवेशनका कार्यक्रम अघि बढेनन्। त्यसैले पुनः कांग्रेसभित्र किचलो सुरु भएको छ। संस्थापन पक्षले समय अभावमा तोकिएको समयमा महाधिवेशन गर्न कठिन रहेको दावी गर्दै आएको छ भने इतर पक्ष महाधिवेशन टार्न बहानाबाजी गरिएकोमा रुष्ट छ। महाधिवेशन टार्न खोजिएकोमा दुई महामन्त्री पनि रुष्ट भएका हुन्।
विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन कि योभन्दा अगाडि हामीले अधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो। 15औं महाधिवेशन सम्पन्न गरेको भए यो आफै यो मागको सार्थकता सकिन्थ्यो। तपाईँहरू आफै पनि आउनुहुन्न थियो, किन आज 15औं महाधिवेशनले आफ्नो कार्यभार पुरा गरिसकेको हुन्थ्यो। 15औं महाधिवेशन यो बिचमा नहुने अवस्था बनेकोमा स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ।
एउटै विषयमा दुईटै महामन्त्रीले एकैचोटि बोलिरहनु पर्दैन। कुल मिलाएर विधानमा जे भनिएको व्यवस्था छ त्यो विधानमा भनिएको व्यवस्थालाई पालना गर्नु दुईटा महामन्त्रीको कर्तव्य बन्दछ, केन्द्रीय कार्य समितिको कर्तव्य बन्दछ, कार्यवाहक सभापतिजीको पनि कर्तव्य बन्दछ र यो कर्तव्यलाई निर्वाह गर्नलाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपयुक्त निर्णय गरेर हामी अगाडि बढ्नुपर्छ। यो कुरा हामी केन्द्रीय कार्य सम्पादन समितिमा राख्छौँ। यति भनिसकेपछि एउटा प्याराग्राफ पुरा भयो, बाँकी प्याराग्राफको लागि गएको कपी पेस्ट है त।
सोही कारण उनीहरूले आगामी निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेको बुझिएको छ। यसअघि 2079मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा गगन थापा भारी मतसहित काठमाडौँ 4बाट निर्वाचित भएका थिए भने विश्वप्रकाश शर्मा झापा 1बाट निर्वाचित भएका थिए। नेपाली कांग्रेसका दुई नेता पार्टीभित्र मात्रै नभएर पार्टी बाहिर पनि लोकप्रिय छन्। थापालाई त उनका शुभचिन्तकले भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन्। जित्ने सम्भावना भएका नेताहरूले नै निर्वाचन नलड्ने घोषणा गरेपछि उनीहरूका कार्यकर्ता, शुभचिन्तक र समर्थक भने निराश बनेका छन्। दुई नेता निर्वाचनमा प्रतिस्पर्धा नगर्ने भने नेपाली कांग्रेसका अन्य लोकप्रिय नेताहरूले पनि हात झिक्न सक्ने सम्भावना उत्तिकै छ। महामन्त्री बिना चुनावमा होमिएको कांग्रेसको हालत के होला सहजै अनुमान लगाउन सकिन्छ। जेनजी आन्दोलनपछि कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएर सक्रिय राजनीतिबाट सधैँका लागि विश्राम लिने संकेत गरेका सभापति शेरबहादुर देउवा पछिल्लो समय पार्टी राजनीतिमा फेरि सक्रिय देखिएका छन्, जुन संस्था पनि इतर पक्षलाई पटक्कै मन परेको छैन। त्यसैले पनि पछिल्लो समय दुई पक्षका बीचमा पुनः आरोप प्रत्यारोप सुरु भएको छ।
कार्यवाहक सभापतिलाई सम्बोधन गरेर विशेष महाधिवेशन आह्वानको सन्दर्भमा स्मरण पत्र यो महाधिवेशनकर्ता, मागकर्ता, महाधिवेशन प्रतिनिधि साथीहरूको तर्फबाट भर्खरै कार्यालय प्राप्त भएको छ। यसरी प्राप्त भएको पत्र दुईजना महामन्त्रीलाई पनि बोधार्थ साथीहरूले दिनुभएको छ। यो हाम्रो जिम्मेवारी हो। हामी यसलाई अहिले पार्टीको चालु केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा तपाईँहरूबाट प्राप्त भएको पत्रको बारेमा जानकारी गराउने नै छौँ। पार्टीको विधानभन्दा माथि हामी कोही पनि छैनौँ र पार्टीको विधान नमान्ने अधिकार सुविधा हामी कसैलाई पनि छैन। पार्टीको विधानले नै एउटा विशिष्ट व्यवस्था गरेको छ। विधानको धारा 17(2) ले यदि नेपाली कांग्रेस पार्टीको 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले कुनै विशिष्ट कारण देखाएर विशेष महाधिवेशनको आवश्यकता बोध गरेमा त्यो विशेष महाधिवेशन डाकिनुपर्छ, त्यो अनिवार्य छ, त्यो ऐच्छिक विषय होइन। म साथीहरूले पहिलोपटक दिनुभएको पत्रलाई पनि स्मरण गर्न चाहन्छु। विशेष महाधिवेशनले नै के विषयहरूको छिनोफानो गर्नुपर्छ, तर मङ्सिर महिनाभित्र यदि नियमित महाधिवेशन पार्टीले गर्छ, 15औं महाधिवेशन गर्छ भने त्यही नियमित महाधिवेशनले विशेष महाधिवेशनले गर्ने भनिएका कार्यभारहरू पुरा गर्ने भएको हुनाले गर्दा विशेष महाधिवेशनको आवश्यकता पर्दैन भनेर एउटा कन्डिसनल त्यो हुन्छ भने स्वतः त्यसैले सम्बोधन गरिहाल्छ। अन्य कन्टेन्ट सहितको पत्र यहाँ दर्ता गराउनु भएको थियो र म यो पनि सम्झन्छु कि हामीले यो बिचमा मङ्सिर 15 गते कार्यतालिका निर्माण गऱ्यौँ र कार्यतालिका केन्द्रीय समितिले पारित गर्दै गर्दा मङ्सिर मसान्तसम्मको नगरे तापनि पुस मसान्तसम्मको गर्दाखेरि पनि विशेष महाधिवेशनकर्ता आह्वानकर्ता साथीहरूले मङ्सिर मसान्त भनिएको भए तापनि पुस मसान्तसम्म भए हुन्छ भने पनि त्यसलाई हामी स्वीकार गर्छौँ भन्ने हिसाबले त्यसलाई लिनुभयो, किनकि पुस मसान्तको अवधि विशेष महाधिवेशनको 3 महिनाको बाध्यकारी अवधिसँग जोडिएको थियो। अहिले पत्रमै तपाईँले भनिसक्नु भएको छ, म यसको बारेमा अहिले धेरै टिप्पणी गर्न मैले मेरो ठाउँबाट गर्न पनि मिल्दैन, तर यति कुरा भन्छु कि विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन कि योभन्दा अगाडि हामीले अधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो। 15औं महाधिवेशन सम्पन्न गरेको भए यो आफै यो मागको सार्थकता सकिन्थ्यो। तपाईँहरू आफै पनि आउनुहुन्न थियो, किन आज 15औं महाधिवेशनले आफ्नो कार्यभार पुरा गरिसकेको हुन्थ्यो। 15औं महाधिवेशन यो बिचमा नहुने अवस्था बनेकोमा स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ। यो ऐच्छिक विषय रहँदै रहँदैन। यो अनिवार्य विषयमा अब नेपाली कङ्ग्रेसले कसरी काम गर्ने, केन्द्रीय कार्य समितिले कसरी काम गर्ने, कसरी तालिका बनाउने, यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने जुन कुराहरूको जानकारी माग्नु भएको छ, यो विषय हामी केन्द्रीय कार्यालयमा राख्छौँ र त्यस पछाडि तपाईँहरूसँग फेरि कार्यालयमा बोलाएर तपाईँहरूसँग थप छलफल गर्छौँ। धन्यवाद। जय नेपाल।